नमस्कार। स्थानीय सञ्चारमा नयाँ आयाम समाज रूपान्तरणमा हाम्रो अभियान तपाईँ हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.laxmitv.com लगन गरेर अर्थात् नेट टिभी एप्सबाट पनि हेर्न अनि सुन्न सक्नुहुनेछ। समाचारमा स्वागत छ, म टीकाराम अधिकारी। निर्वाचन सामग्री छपाईका लागि छापाखानाहरूलाई सूचीकृत हुन निर्वाचन आयोगले गरेको आह्वानपछि नेपाल मुद्रण उद्योग महासंघले आपत्ति जनाएको छ। सोमबार प्रमुख निर्वाचन आयुक्तलाई ध्यानाकर्षण पत्र बुझाउँदै महासंघले आम छापाखाना व्यवसायहरूको पेसामाथि आघात पुग्ने जनाएको छ। नेपाल सरकारको सबै निकायमा दर्ता र राज्यलाई तिर्नुपर्ने सबै दायित्व तिरेका अति आवश्यक छपाई सामग्रीहरू तयार गर्न सक्ने क्षमता राखेका छापाखानाहरू समेत शर्त राखी प्रकाशित गरिएको सूचनाको कारण सूचीकृत हुनबाट वञ्चित गरिएकाले आम छापाखाना व्यवसायहरूको पेसामाथि नै आघात पुगेको देखिन्छ। ध्यानाकर्षण पत्रमा भनिएको छ, नेपाल सङ्घीय गणतान्त्रिक लोकतन्त्रमा गइसकेको र सो अनुरूप तीन तहका सरकार समेत बनिसकेको अवस्थामा पनि सबै कामको व्यवस्था केन्द्रीकृत हुने अझै केही राज्य सङ्घीयताको मूल मर्म अनुसारको नीति अवलम्बन गर्न नसकेको हो कि भन्ने हाम्रो बुझाइ छ। महाअभियोग सिफारिस समितिको बैठक मंगलबार बस्ने भएको छ। सो समितिको पहिलो बैठक भदौ 1 गते बसेको थियो। दोस्रो बैठक 7 गते बस्न लागेको छ। समितिका ज्येष्ठ सदस्य रामबहादुर विष्टका अनुसार मंगलबार दिउँसो 2 बजे बैठक बस्ने तय भएको छ। उक्त बैठकमा यसअघि वितरण गरिएको समितिको आन्तरिक कार्यविधि पास गर्न वा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथिको अध्ययन कार्यविधि पेश गर्ने कार्यसूची तय गर्नेछ। महाअभियोग उप कुन दिन के गर्ने, कति दिनमा सकाउने भनेर कार्यतालिका पेश गर्ने र पास गर्ने हाम्रो प्रयास रहन्छ। मंगलबारको बैठकको तयारीबारे जानकारी दिँदै ज्येष्ठ सदस्य विष्टले भन्नुभयो। साथसाथै समितिको सभापति चयनको विषय पनि उठ्न सक्ने उहाँले बताउनु भएको छ। पहिलो बैठकमा सभापतिको कुरा उठेको थियो। यसबीचमा सभापतिकै लागि खास तयारी त भएको छैन, तर पनि उठ्न सक्छ, विष्टले भन्नुभएको छ। प्रतिनिधि सभामा दर्ता भएको जबरा विरुद्धको महाअभियोग उप अध्ययन गर्ने जिम्मेवारी महाअभियोग सिफारिस समितिले 22 साउनमा पाएको थियो। जिम्मेवारी पाएको 9 दिनपछि महाअभियोग सिफारिस समितिको पहिलो बैठक बसेको थियो। पहिलो बैठक बसेको 7 दिनपछि मंगलबार दोस्रो बैठक बस्न लागेको हो। नेपाल समाजवादी पार्टीको काठमाडौँको तिनकुने सुविधा नगरमा पार्टी कार्यालय सञ्चालनमा ल्याएको छ। अध्यक्ष बाबुराम भट्टराईले कार्यालय परिसरमा खिचेको तस्बिर सार्वजनिक सञ्जाल मार्फत सार्वजनिक गर्नुभएको थियो। भट्टराईका स्वकीय सचिव रोशन पोखरेलका अनुसार पार्टी कार्यालय स्थापना भएको केही दिन भइसकेको छ। नेकपा माओवादी केन्द्रसित चुनावपछि पार्टी एकता समेत गर्ने सहमति भएको समाजवादी पार्टीले 5 मङ्सिरमा हुने प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा माओवादीकै चुनाव चिन्हबाट प्रतिस्पर्धा गर्ने भट्टराईले पार्टी कार्यालय पनि माओवादी केन्द्रको पार्टी कार्यालय नजिकै स्थापना गर्नुभएको छ। माओवादी र समाजवादी पार्टीको कार्यालय बीचको दूरी करिब 500 मिटर छ। भट्टराईकी पत्नी तथा नेपाल समाजवादी पार्टीकी नेता हिसिला यामीको दिदी तिमिला यामी थापाको घरमा मानसिक वा मासिक 1 लाख रुपियाँ भाडा तिर्ने गरी पार्टी कार्यालय राखिएको एक नेताले बताउनु भएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले सरकारले धार्मिक पर्यटनलाई भित्र्याउने वातावरण निर्माण गर्नुपर्ने बताउनु भएको छ। सोमबार पशुपति सङ्ग्रहालय महास्थान घरको उद्घाटन गर्दै मन्त्री श्रेष्ठले सरकारले विश्वासका वा विश्वका हिन्दू धर्मावलम्बीहरूलाई पशुपतिनाथको दर्शनका लागि नेपाल भित्र्याउने वातावरण तयार गर्न हुने बताउनु भएको छ। उहाँले पशुपतिनाथ विश्वका हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्र भएकाले विश्वका हिन्दू धर्मावलम्बीहरू एकपटक पशुपति आउनुपर्ने मान्यता समेत रहेको बताउनु भएको छ।
उहाँले भन्नुभयो, पशुपतिनाथ विश्वका हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्र हो। पशुपति परिसर आफैमा एउटा सभ्यताको पहिचान बोकेको ठाउँ हो। पशुपतिले विश्वका हिन्दू धर्मावलम्बीहरू आउनुपर्छ भन्ने मान्यता बोकेको छ। सरकारले त्यो खालको वातावरण तयार गर्नुपर्ने आवश्यकता पनि छ। पशुपति परिसरका व्यवस्थापन, सरसफाई, पूजाआजा, आराधना गर्न पाउने धर्मावलम्बीहरूलाई मैत्रीपूर्ण वातावरण बनाउने तथा यहाँको मर्म सम्भार र संरक्षण गर्ने विषयमा पशुपति क्षेत्र विकास कोषले ध्यान दिनुपर्छ। नेपालको पर्यटन क्षेत्र विकासको लागि मुलुकका संस्कृति सम्पदाहरूलाई संरक्षण र सम्वर्धन गरेर मात्रै विकास गर्न सकिन्छ। पर्यटन मन्त्रालयले पर्यटन पुनरुत्थानका लागि 73 बुँदे कार्यक्रम घोषणापत्र दर्ता स्वीकृत सम्पदाको संरक्षण गर्ने तथा मूर्त र अमूर्त सम्पदाहरूको संरक्षण गर्ने कुरामा समेत जोड दिएको छ। नेपाल पत्रकार महासंघ काठमाडौँ शाखाले आफूहरूले उठाएको माग पूरा नभए सशक्त आन्दोलन गर्ने चेतावनी दिनुभएको छ। महासंघको साना लगानी तथा स्वरोजगारमूलक मिडिया समन्वय विभागको आयोजनामा आइतबार भृकुटी मण्डप शाखा कार्यालयमा बसेको बैठकले विभिन्न 15 बुँदे माग राखेको छ। केही दिन अघि गठन भएको साना लगानी तथा स्वरोजगारमूलक मिडिया समन्वय विभागले आफ्नो काम थालेको विभाग संयोजक रमेश कुमार बोहराले बताउनु भएको छ। बोहराकै संयोजकत्वमा भेलाले आइतबार पत्र पत्रिका सम्पादन तथा प्रकाश सङ्घसँग अन्तर्क्रिया गरेको छ। छलफल ठूलो सङ्ख्यामा सम्पादक प्रकाशकको उपस्थिति रहेको थियो। संयोजक बोहराले छलफलमा आएका सुझावहरूलाई ध्यानमा राखेर भोलिका दिनमा काम गर्ने बताउनु भएको छ। हामीले राखेका माग सही छन्। पत्रिका र पत्रकारका पक्षमा एजेन्डा बनाएका छौँ, बोहराले भन्नुभएको छ। हामी आफ्ना माग लिएर सरकारवाला निकायसँग छलफल गरेर निकासको बाटो खोज्दैछौँ। हाम्रो कुरा सुनिएन भने आन्दोलनमा जानु पर्दछ। रमेश कुमार बोहराले पत्र पत्रिका पत्रकारका पक्षमा आवाज उठाउँदै आएको बताउनु भएको छ। उहाँले महासङ्घले सशक्त रूपमा आवाज उठाउने हो भने छोटो समयमा नै धेरै काम गर्न सकिने पनि बताउनु भएको छ। विभागले पत्रकारिता र पत्रिका प्रकाशनमा देखिएका केही समस्यालाई बुँदागत रूपमा उल्लेख गरेको छ। विभागले काठमाडौँ उपत्यका, तीनवटै जिल्ला, उपत्यका र प्रदेश र त्यहाँबाट निर्वाचित केन्द्रीय सदस्यहरूसँग समेत छलफल गरेको बताएको छ भने विभागले बढाएका एजेन्डा यस प्रकार रहेका छन्। विज्ञापन बोर्डले पत्र पत्रिकालाई लोक कल्याणकारी विज्ञापनमा दिने रकम विभिन्न बहानामा आर्थिक वर्ष 2078-79मा काटिएको रकम बिना शर्त तुरुन्त भुक्तानी गर्नका लागि सशक्त रूपमा भूमिका खेल्ने र नेपाल पत्रकार महासङ्घ काठमाडौँ शाखा, ललितपुर शाखा र भक्तपुर शाखाको समेत सहभागितामा यस समितिले सरकारवाला सबैलाई समावेश गरेर बृहत छलफल गर्ने, विज्ञापन बोर्डले पत्र पत्रिकालाई हालै माग गरेको सूचीकृतको विरोध गर्ने र तत्काल यो व्यवस्था खारेज गर्नका लागि पहल गर्ने, विज्ञापन बोर्डले लोक कल्याणकारी विज्ञापनको रकममा 3% काटिएको हुँदा त्यसलाई तुरुन्त हटाउनका लागि पहल गर्ने, हालसम्म काटेको रकम समेत भुक्तानी गर्न आग्रह गर्ने, विज्ञापन बोर्डमा पत्र पत्रिकाको बिल बुझाउने समय 7 गतेबाट थप गरी 15 गतेसम्म बनाउन पहल गर्ने, विज्ञापन बोर्डले आफू पनि समानुपातिक विज्ञापन लागू गर्न नसक्ने र विभिन्न सरकारी कार्यालयबाट पत्र पत्रिकालाई धेरै थोरै मात्रामा भए पनि आइरहेको विज्ञापनलाई रोकेर बोर्ड मार्फत नै विज्ञापन दिनु भन्दै पत्र काटेको प्रति विरोध गर्ने, विज्ञान वा विज्ञापन बोर्डमा स्वीकृत भएका जुनसुकै समय सान्दर्भिक विज्ञापन प्रकाशन गरे पनि त्यसको भुक्तानी विज्ञापन बोर्डलाई दबाब दिने, पत्र पत्रिकालाई सहज नभएको खण्डमा विज्ञापन बोर्डलाई खारेज गरी पुरानै ढङ्गमा सूचना विभाग मार्फत लोक कल्याणकारी विज्ञापनको रकम भुक्तानी दिने व्यवस्था मिलाउन सम्बन्धित निकायसँग पहल गर्ने लगायतका 15 बुँदे माग प्रस्तुत गरिएको छ। नेपाल जेसिसको आयोजना र गोर्खा जेसिसको आतिथ्यतामा सम्पन्न भएको क्षेत्र ख सम्मेलन गोर्खामा सम्पन्न भएको छ। भाद्र 3 र 4 गते सम्पन्न क्षेत्र सम्मेलनमा गल्याङ जेसिस सामाजिक उत्तरदायित्वबाट सम्मानित भएको भने क्षेत्र खमा 39 शाखा रहेको मध्ये दोस्रो सम्मानित शाखा गल्याङ जेसिस रहेको छ। क्षेत्रीय सम्मेलनलाई उद्घाटन गर्नु पूर्व प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गर्नुभएको थियो भने गोर्खा जेसिसको आतिथ्यतामा सम्पन्न भएको कार्यक्रममा पहिलो दिन उद्घाटन सत्र तथा दोस्रो दिन मार्च पास र 2023 का लागि क्षेत्र ख सम्मेलन म्याग्दी जेसिसलाई दिने भेलाबाट सर्वसम्मत पारित भएको छ। त्यसैगरी नेपाल जेसिसले स्थानीय तह निर्वाचन 2079 को निर्वाचनमा निर्वाचित गल्याङ जेसिसका मानार्थ सदस्य तथा गल्याङ नगरपालिकाका नगर प्रमुख गुरुप्रसाद भट्टराई, गल्याङ जेसिसका 2022 का अध्यक्ष सल्लाहकार एवं गल्याङ नगरपालिका नगर उपप्रमुख हेमा नेउपाने, गल्याङ जेसिस 2022 को सांस्कृतिक संयोजक तथा चापकोट नगरपालिका उपप्रमुख ईशा राणालाई समेत सम्मान गरेको थियो। स्याङ्जाको गल्याङ नगरपालिका वडा नम्बर 8 र 7 जोड्ने झोलुङ्गे पुलका सम्बन्धमा सामाजिक सञ्जालमा तथा सञ्चार माध्यममा आएका टीका टिप्पणीका सम्बन्धमा गल्याङ नगरपालिकाका नगर प्रमुख गुरुप्रसाद भट्टराईले ध्यानाकर्षण जनाउनु भएको छ। गल्याङ नगरपालिकाको चिउरीमा निर्माण गरिएको पुलहरू आन्तरिक पर्यटकहरूको आकर्षणको केन्द्र बन्न पुगेको र जिल्लाकै सबैभन्दा लामो र अग्लो झोलुङ्गे पुल चिउरीमा अहिले स्थानीय र बाहिरी जिल्लाबाट आउने मानिसहरूका लागि निकै रमाइलो गन्तव्यमा गनिने गरेको छ। धार्मिक पर्यटनलाई समेत जोड्ने दिने गरी पुलले भूमिका खेल्ने गल्याङ नगरपालिकाका नगर प्रमुख गुरुप्रसाद भट्टराईले बताउनु भएको छ। मानिसहरूको भिड अत्यन्तै लाग्न थालेको छ, नगर प्रमुख भट्टराईले भन्नुभएको छ। त्यसको सुरक्षा, पार्किङ, खानेपानी, शौचालय निर्माण नगरले धारणा बनाएको बताउँदै त्यसका लागि नगरपालिकाले छिट्टै योजना बनाएर अगाडि बढ्नेछ। झोलुङ्गे पुलको सदुपयोग गर्दै गल्याङ नगरपालिकाको पर्यटकीय गन्तव्यको रूपमा नगरपालिकाले हेरेको छ, उहाँले भन्नुभएको छ। नगर प्रमुख भट्टराईले पूर्वाधार विकास कार्यालय स्याङ्जासँग केही दिन अगाडि पुलको पारवाहन क्षमता र निर्माणका सम्बन्धमा पूर्वाधार विकास कार्यालय स्याङ्जाका निमित्त कार्यालय प्रमुख सन्तोष अर्यालसँग जानकारी लिँदा सम्पन्न भएको र पुलले जति पनि जनतालाई धान्न सक्ने बताएको भन्दै गल्याङ नगरपालिकाले पुल निर्माणको रूपले वा पूर्ण रूपले सम्पन्न भई वा भएको वा नभएको वा के भन्ने प्रश्नमा पूर्वाधार विकास कार्यालय स्याङ्जाकामा पुल सामान्य प्राविधिक करेक्सन गर्नुपर्ने निर्माण व्यवसायीले भनिरहेको र करिब 5 दिनमा सम्पन्न हुने कुरा जानकारी गराएको नगर प्रमुख भट्टराईले जानकारी दिँदै यसो भन्नुहुन्छ।
केही कुराहरू सामाजिक सञ्जालमा आउने र हामीले प्रत्यक्ष देखे पछाडि यो अत्यन्तै महत्त्व बोकेको केदारनाथ मन्दिर र सिद्धार्थ हाईसँग जोड्ने र यसलाई यो क्षेत्रलाई चाहिँ एउटा पर्यटनको माध्यमबाट चाहिँ अगाडि बढाउनलाई चाहिँ सहज पुग्ने पुलका रूपमा चाहिँ लिएको पुल निर्माणमा प्राविधिक केही त्रुटि कमी कमजोरी रहेर हो या के छ, जनगुनासोका रूपमा चाहिँ यो पुल अलिकति छड्के र अलिकति चाहिँ बाङ्गो हिसाबले चाहिँ रहे भएको भन्ने कुरा सुनिए बुझिएको र देखिएकोले चाहिँ मैले सम्बन्धित पूर्वाधार कार्यालयमा चाहिँ फोन मार्फत कुरा बुझ्दै केही जानकारी लिनका लागि चाहिँ म सम्बन्धित निमित्त प्रमुख सन्तोष अर्यालजीसँग चाहिँ कुरा मेरो भएको थियो र उहाँले चाहिँ पूर्ण रूपले सम्पन्न भएको हो भन्ने कुरा जानकारीमा आइसके पछाडि उहाँले मलाई जानकारी दिइसके पछाडि र मैले त्यसको पुलको भारवहन क्षमताको विषयमा पनि कुरा गरिसकेपछि उहाँले चाहिँ पूर्ण रूपले सम्पन्न भएको र पुल चाहिँ अटे जतिको उहाँको शब्दमा पुलमा अटे जतिको भार थेक्छ भन्ने टाइपले चाहिँ उहाँले मसँग प्रस्तुत भएपछि मैले चाहिँ गत हप्ता अथवा श्रावण 29 गते मैले पत्रचार गरेको थिएँ चाहिँ पूर्वाधार विकास कार्यालयलाई यो पुलको विषय पूर्ण रूपले निर्माण सम्पन्न भइसकेको हो वा होइन, यसबारेमा लिखित रूपमा कार्यालयमा स्पष्ट जानकारी गराउनका लागि चाहिँ अनुरोध पत्र मैले चाहिँ उहाँलाई आधिकारिक स्पष्टताका लागि चाहिँ माग गरेको थिएँ र त्यसपछि मेरो फेरि चाहिँ 2-3 दिन अगाडि चाहिँ उहाँसँग चाहिँ फेरि मेरो चाहिँ थप कुराकानी भयो र यो उद्घाटनको चरणमा चाहिँ अगाडि बढाइएको भन्न सुन्नमा आएकोले मैले चाहिँ सम्बन्धित उद्घाटनका लागि चाहिँ तयारी गरिएको चाहिँ मन्त्रालयसँग पनि केही कुरा गरेँ र सम्बन्धित चाहिँ कार्यालय निमित्त प्रमुख सन्तोष अर्यालसँग पनि चाहिँ फेरि मैले केही कुराहरू राखिसके पछाडि अहिले करेक्सन गर्न लागि भन्ने चाहिँ पत्र हामी कहाँ आएको छ, यहीँ छ पत्र। यसमा प्रस्तुत धेरै नै लेखेको छ, तर यसमा चाहिँ खास गरी डिजाइन अनुसार लाइभ लोड बन्द गर्ने क्षमता यति रहेको र पुलको निर्माण कार्य सकिएको भनिए तापनि कार्यालय अनुगमन पश्चात केही सामान्य प्राविधिक करेक्सन गर्न कार्य निर्माण व्यवसायले गरिरहेको भन्ने कुराको सहित एउटा चाहिँ जानकारीका रूपमा रेस्पोन्स लेटर चाहिँ मलाई पूर्वाधार कार्यालयले चाहिँ पठाएको छ गल्याङ नगरपालिकालाई सम्बोधन गरेर। मैले यो विषयमा चाहिँ स्पष्ट पार्नका लागि चाहिँ श्रावण 29 गते आधिकारिक स्पष्टताका सम्बन्धमा भनेर चाहिँ पत्र हामीले कार्यालयबाट पठाएका थियौँ र त्यसको रेस्पोन्स लेटर पठाएर हिजोदेखि चाहिँ पुल निर्माण कार्य भन्ने कि करेक्सन कार्य चाहिँ त्यहाँ 4-5 जना प्राविधिकहरू चाहिँ राखेर चाहिँ काम भइरहेको कुरा चाहिँ सुन्नुमा पनि आएको छ। म हिजो त्यहाँ पुगेको पनि थिएँ हिजो बिहान, र त्यसपछि त्यो करेक्सन कार्यक्रम भइरहेको हुनाले चाहिँ मलाई लाग्छ अब यो 4-5 दिनमा चाहिँ यसको रूप पूर्ण रूपले चाहिँ निर्माण कार्य सम्पन्न भएको चाहिँ।
तपाईँ हेर्दै हुनुहुन्थ्यो लक्ष्मी टेलिभिजन। अर्को समाचारमा पुनः उपस्थित बाचा गर्दै अहिले भने समाचार युनिटबाट बिदा हुन चाहन्छौँ। तपाईँ भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।